भैरहवाको शैक्षिक विकासको क्षेत्रमा अग्रणी भूमिका खेलेको विद्यालय मध्ये एक साइ ग्लोबल एकेडेमी 42औं वर्षमा प्रवेश गरेको छ। शनिबार एकेडेमीले 42औं वार्षिकउत्सव तथा अभिभावक दिवस कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिद्धार्थनगर नगर प्रमुख इस्तियाक अहमद खानले अभिभावकले आफ्ना छोराछोरीहरूको इच्छा अनुसार पढाउनु पर्ने बताए। खानले छोराछोरीमाथि दबाव सिर्जना गर्नुभन्दा उनीहरूको जिज्ञासा पूरा हुने गरी अघि बढ्नुपर्ने बताए।
तपाईहरूको छोराछोरीले नाम कमायो भने तपाईहरूको आफै आफै स्वतः नाम हुन्छ, तपाईको समाजको नाम हुन्छ, तपाईको नगरको गाउँको नाम हुन्छ, तपाईको प्रदेश जिल्लाको नाम हुन्छ, तपाईको देशको नाम हुन्छ। त्यसकारणले छोराछोरीको इच्छानुसार उहाँ कुन चिजमा क्वालिटी हुन्छ उनको पास, त्यही चिजमा मन लागिरहेछ भने त्यही चिजमा तपाईहरू साथ दिनुहुन्छ भने आफ्नो बच्चाहरूको सुन्नुपर्छ। बच्चाहरूले केही भन्न खोज्नुहुन्छ भने तपाईँको छोराछोरीले आफ्नो बुवाआमासित, सर म्याडमसित केही क्युरियोसिटी छ भने त्यो गाली गर्नु हुँदैन, बोलाएर सोध्ने, बच्चाको क्युरियोसिटी दूर गर्ने।
विशिष्ट अतिथि नगर उपप्रमुख उमा अधिकारीले पछिल्लो समय समाजमा बालबालिकाहरू दबावमा पर्दा गलत निर्णय लिने क्रम बढेको बताइन्। अधिकारीले बालबालिकालाई दबाव दिने काम गर्नुभन्दा शिक्षा र सिप विकासमा ध्यान दिनुपर्ने जानकारी दिइन्।
हामीले कुरै गरेन भने पिटाइ खाएर, टिचरको पिटाइ खाएर, आमा बाउको पिटाइ खाएर हामी हुर्केको हो। तर अहिले हाम्रो छोराछोरीलाई हामीले ठुलो स्वरमा कुरा राख्यौँ भने उहाँहरू रिसाएर, ढोका थुनेर अझ उग्र भएर आफ्नो अभिव्यक्ति गर्नुहुन्छ। अहिलेको जेनेरेसनलाई चाहिँ हामीले कसरी र कतातिर गइरहेका छौँ भन्ने कुरा चाहिँ हामी अभिभावकहरूले हेर्नै पर्ने कुरा रहेछ।
प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पन्थीले अभिभावकले बालबालिकालाई अभावको अनुभूति गराउन सके विद्यार्थीको चेतना बढ्ने बताए। पन्थीले अभिभावकले छोराछोरीको लागि पर्याप्त समय दिनुपर्ने बताए।
यहाँहरू सबै कुराले सम्पन्न हुनुहुन्छ होला, यहाँहरूसँग सबै कुराले भरिपूर्ण होला, तर पनि त्यो हुँदाहुँदै पनि आफ्ना बालबालिकालाई अभावको अनुभूति गराउनु भयो भने बल्ल उसले बुझ्छ कि मैले पनि परिश्रम गर्नुपर्छ, मैले पनि मेहनत गर्नुपर्छ, मैले पनि पढ्नुपर्छ भन्ने कुराको चेतना उसमा लिएर आउँछ।
एकाडेमीका प्रबन्धक निर्देशक मोती पौडेलको स्वागतमा भएको कार्यक्रमको अध्यक्षता एकाडेमीका अध्यक्ष दिनेश अमात्याले गरेका थिए। एकाडेमीका प्राचार्य लक्ष्मण गेवालीले शैक्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा शैक्षिक सत्र 2079 र 80 का अब्बल विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। विद्यार्थीहरूले कक्षागत रूपमा आफ्नो कला प्रस्तुत गरेका थिए। एकाडेमीले पूर्व विद्यार्थीहरूलाई समेत सम्मान गरेको थियो।